त्यसै गरी हाम्रो बाल अधिकार समितिको सदस्य कविराज राई सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री चोइना विनायक गुरु गणेश विद्यालयबाट आउनुभएको प्रतिनिधिलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक
तर्फबाट र बाल अधिकार समिति 14 नम्बर वडाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले स्थानीय तहको सुरुवातदेखि संगिता अछामीज्यू र मेरो यो हामी दुईजनाको दोस्रो कार्यकाल, पहिलो 5 वर्षको कार्यकाल पछि र अहिले करिब 3 वर्षको दौरानमा बालबालिकाको क्षेत्रमा हामीले वडा स्तरीय बाल अधिकार समिति 14 नम्बरबाट यहाँ रहेका विद्यालयका सामुदायिक विद्यालय समेतलाई समेटी हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका थियौँ र बालबालिकाहरूमा लगानी र सुनिश्चित भविष्यको थालनी भन्ने मूल एउटा नाराका साथ हामीले बालबालिकासँग नजिक भएर हामीले काम गर्ने दुईवटा कार्यकाल अहिले अन्तिम चरणमा पुगिरहेको छ।
गरेको कार्यक्रमहरूको धेरै के भन्नु, उहरू के भन्छ, फोटोहरू अनि हाम्रो बाल क्लबको सदस्यहरूले लेखेको दुई चारवटा भनाइहरू, हाम्रो धेरै व्यक्तित्वहरूको भनाइहरू आदि लेखिएको छ। र यसमा चाहिँ हामीले यसपालि चाहिँ बाल क्लबले धेरैजनाले लेख्न नसके पनि अब अर्को पल्ट जब यो बुलेटिन फेरि प्रकाशन हुन्छ त्यतिखेर चाहिँ हाम्रो बाल क्लबले विभिन्न कविता कथाहरूको माध्यमबाट आफ्नो भनाइहरू राख्नेछौँ भन्दै बाल क्लबको तर्फबाट आजको यो बुलेटिन विमोचन कार्यक्रमलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
खतिरी श्री अमृत जंग महतज्यूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू लगायत विभिन्न स्कुलबाट पाल्नुभएका हाम्रा आदरणीय गुरु गुरुमा र भाइ बहिनीहरू लगायतलाई म रमेश कुमार बस्नेत, म पनि यस समितिमा विगत लामो समयदेखि रहेर केही सिक्ने, सिकाउने, सिक्दै गर्दै कार्यक्रम पनि गर्दै र सिक्ने मौका पाएको थिएँ र आज मलाई केही कुरा राख्न दिनुभएकोमा बाल अधिकार समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विशेष दिन पनि परेको छ नागपञ्चमी, र सम्पूर्णलाई यहाँ नागपञ्चमीको म पहिलो तर्फबाट सर्वप्रथम शुभकामना दिन चाहन्छु। र स्थानीय सरकार ऐन अन्तर्गत यस बाल अधिकार समितिले सुरुवातकी चरणदेखि
बाल अधिकार समितिले जसरी यो 14 नम्बर वडामा अग्रसर भएर काम गरेको छ, सायद यो सुरुवातदेखि नै सङ्गीताज्यू जो संयोजक भएर बाल अधिकार समितिमा रहनु भएको छ, उहाँको दोस्रो कार्यकाल हो। यो सुरुवातदेखि नै भोइस अफ चिल्ड्रेनले हामी सँगसँगै मिलेर काम गरिरहेका छौँ। अनि उहाँको यो अग्रसरता अनि बाल अधिकार समितिको सदस्यहरूको जुन लगाव छ बालबालिकाप्रति, यो एकदमै सम्मानजनक नै छ। अनि जुन बालबालिकाहरूसँग आत्मीयता रहेको अनि बालबालिकाहरूलाई चाहिँ सहभागी गराउनुपर्छ, बालबालिकाको पनि सहभागिता हुनुपर्छ भन्ने जुन उहाँहरूको एउटा लक्ष्य लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
बालबालिकाहरूले गरेको जति पनि क्रियाकलाप यसमा समेटेर ल्याउनु भएको छ। र एउटा उहाँहरूको प्रयास अर्को पनि के छ भने कम्तीमा नै यस वडाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयलाई पनि सँगै लिएर जानुभएको छ। त्यसो भएर यो निजी विद्यालयलाई पनि एउटा पार्टको रूपमा, एउटा सदस्यको रूपमा तपाईँहरूले जुन बढाउने कार्य गर्नुभएको छ, जुन व्यवहार तपाईँहरूले डेलिकेट इक्विलिब्रियम कन्डिसन बनाइदिनु भएको छ, यसको लागि म तपाईँहरू दुवै अथवा यो बाल अधिकार समितिलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि डेलिकेट इक्विलिब्रियम जुन निजी विद्यालयलाई हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोणलाई चाहिँ यहाँ चिरेर तपाईँहरूले जुन काम गरिदिनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा अझ बढी निजी विद्यालयहरू पनि समेटेर जाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
अभिवादन टक्राउन चाहन्छु। र आजको यो महत्त्वपूर्ण दिन, यो बुलेटिन बाल अधिकार सम्बन्धी बुलेटिन प्रकाशनको यो एउटा एकदम यो आजको आवश्यक दिन चाहिँ यो चाहिँ बाल अधिकारले यो वडा नम्बर 14 को बाल अधिकार समितिले चाहिँ एउटा राम्रो भूमिका निर्वाह गर्दै आजका दिनसम्म आइपुग्दा यो एउटा बाल अधिकारको बुलेटिन प्रकाशन गर्न यो महानगरमा पहिलो भएको हुँदा यो चाहिँ एकदम सराहनीय छ र आगामी दिनहरूमा पनि यस्तोले चाहिँ अझै उत्कृष्ट काम गर्न चाहिँ अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमलाई सर्वप्रथम म धन्यवाद यो बुलेटिन प्रकाशन गर्न सक्षम हुनुभएकोमा चाहिँ हाम्रो यस वडाका संयोजक तथा बाल अधिकार समितिलाई चाहिँ शुभकामना दिँदै धन्यवाद टक्राउन चाहन्छु। र आगामी दिनमा पनि यसरी अझै बाल अधिकारका क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र काम गर्ने अवसरमा अझै पनि राम्रो काम गरिरहेको छ र आगामी दिनमा अझै राम्रो गर्न सकोस् भन्ने नै छ।
म हार्दिक नमस्ते, गुड आफ्टरनुन व्यक्त गर्दछु। र विशेष त यो जुन बाल अधिकार समितिले हाम्रो आर्थिक वर्षको बजेटबाट चाहिँ हाम्रो आफूले गरेको कुरालाई चाहिँ यस बुलेटिन मार्फत चाहिँ एउटा अभिलेख गर्ने काम गरेको छ, उहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसमा धेरै तस्बिरहरू छ जसले आफै बोल्छ भने जस्तै छ। मैले सरस्वती हेरेको थिएँ र यो प्रयासलाई आगामी दिनमा अझ राम्रो बनोस् भन्ने पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र विशेष त हाम्रो बालबालिका भन्ने बित्तिकै हाम्रो खाली कम्प्युटरमा हामीले कस्तो खाले ऱ्याम हाल्ने, कस्तो खाले हार्ड डिस्क हाल्ने, कस्तो खाले एपहरू हाल्ने भने जस्तै हो। तपाईँहरू बालबालिका भनेको एउटा खाली माटोको भाँडो जस्तै हो, त्यसलाई सेप कसरी दिने भन्ने कुराहरू एउटा घरले गर्छ, एउटा स्कुलले गर्छ। अनि त्यो दुई ठाउँबाट चाहिँ सिकेर चाहिँ तपाईँहरूले चाहिँ आफूलाई चाहिँ विकास गर्दै लाने हो। हामीले धेरै संस्कार, धेरै कुराहरू हाम्रो घर परिवारबाट सिक्छौँ। अभिभावकले समय दिएर बच्चालाई धेरै संस्कारी बनाउनु भयो भने बच्चा त्यो अनुसार नै हुन्छ। स्कुलमा प्राध्यापकदेखि लिएर स्कुलले राम्ररी मोनिटर गरेर बच्चालाई हेरचाह गरेर राम्रो शिक्षा दियो भने फेरि त्यहाँ स्कुलको भूमिका हुन्छ। र त्यो सँगसँगै चाहिँ बालबालिकाहरू आफ्नो उमेर बढ्दै गइसकेपछि आफूलाई नै मूल्याङ्कन गर्ने भइराख्दाखेरि जसले आफूले आफूलाई मूल्याङ्कन गर्न सक्छ भोलि त्यो व्यक्ति नै भोलि सफल हुँदै जाने हुन्छ। र विशेष त भाइ बहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको समय र हामी स्कुल बालबालिका भएको समय धेरै फरक थियो। तपाईँहरूलाई चाहिँ यसरी बाल अधिकार समितिमा बसेर बालबालिकाको हक अधिकार के हो भन्ने कुरा अहिले नै थाहा छ। तर हामी सानो हुँदाखेरि, हामी स्कुल पढ्दाखेरि हाम्रो घर, स्कुल, आफ्नो घरमा नै कति कुरा चाहिँ बायसनेस हुन्थ्यो। हाम्रो सोसल सामाजिक मान्यताले गर्दाखेरि बाउआमाले नै छोराछोरीमा त्यो सामाजिक एउटा सोचले गर्दाखेरि सुरुमा त्यही नै भिन्नता गर्थे भनेपछि तपाईँहरूको अहिले समय भनेको छोराले भन्दा छोरीले नै माया गर्छ भन्ने पनि छ, होइन? त्यस्तो गर्न पाइँदैन। तपाईँहरूलाई चाहिँ तपाईँहरूको हक अधिकार, त्यो कानुनले के गर्छ भन्ने कुराहरू यस्ता सबै थाहा छ भनेपछि अहिले कुनै पनि टिचरले चाहिँ तर्साएर पढाउने, जबरजस्ती चाहिँ त्यो नआए पनि घोकेर भए पनि म पढ्नुपर्छ भन्ने जस्तो अहिले तपाईँहरूमा छैन भनेपछि अहिले चाहिँ तपाईँहरूले बुझेर नै पढ्नुहुन्छ। सो सम्पूर्ण कुराहरू चाहिँ त्यही छर्लङ्गै छ भनेपछि हामी अहिले जहीँ कहीँ पढे पनि सबै हामीले चाहिँ रिसोर्स मटेरियलहरू इन्टरनेटमा पाउँछौँ। हामीले आफूले आफूलाई राम्रोसँग चाहिँ म्यानेज गरेर आफ्नो एउटा भविष्य कल्पना गऱ्यौँ भने हामी पक्कै पनि त्यहाँ पुग्छौँ। ठुलो ठुलो बिल्डिङ भएको, ठुलो ठुलो खेलकुद भएको स्कुलमा पढेर मात्रै ठुलो भइन्छ, पास भइन्छ भन्ने बिल्कुल त्यो गलत हो। र अब तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ, तपाईँहरू भोलिको दिनमा आफूले सोचेको कुराहरू पक्कै पनि पुग्छ। तपाईँले त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। तपाईँको अहिलेदेखि नै म यो हुन्छु भन्ने आफ्नो सोचाइहरू राखिरहन पर्यो। यो पढाइदेखि लिएर घरको समयलाई चाहिँ सोच, कुनै राम्रो सोच नबनाएर चाहिँ खेल्ने र त्यसमा भुलिरहने र आफ्नो कुनै एउटा लक्ष्य चाहिँ नसोच्ने भयो भने त्यो सोच्ने समय पनि ढिला हुन्छ र भोलि पछि के गर्ने के गर्ने भनिराख्दा चाहिँ अनि लास्टमा चाहिँ आइएल्ट्स टोफल दिएर चाहिँ विदेश जाने भन्ने जस्तै पनि हुन्छ। अहिलेदेखि नै आफूलाई चाहिँ नजिकको साथीसँग पढाइदेखि लिएर कति कुरामा चाहिँ प्रतिस्पर्धा गर्ने, जो एउटा स्वच्छ प्रतिस्पर्धा गर्ने, त्यसमा उछिन्न नसके पनि तपाईँ केही लेभलमा चाहिँ माथि हुन सक्नुहुन्छ। होइन म त यस्तो हो भन्ने यहाँले गरिरहनु भयो भने तपाईँले चाहिँ गिभअप दिए जस्तो हुन्छ र तपाईँ झन् तल तल झर्दै जानुहुन्छ।
2079-80 को बजेटबाट चाहिँ हामीले एउटा बालबालिकाहरूको तथ्याङ्क निकालेका थियौँ र त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि हाम्रो स्वयंसेविका वडाका बाल क्लबका भाइ बहिनीहरू र त्यसै गरी प्राविधिक सहयोगमा चाहिँ हाम्रो वान लभ वानले गर्नुभएको थियो र त्यसमा चाहिँ हामीले कुल घर सङ्ख्या 2863 गरेका थियौँ भनेदेखि अघि हुन त हाम्रो विशेष बौद्धिक व्यक्तित्व समाजसेवी आदरणीय जीवनाथ सरले भनिसक्नु भएको छ। हामीले विशेष गरी यो पुस्तिका भनेको चाहिँ तथ्याङ्कलाई ध्यान दिएर गरेका थियौँ र त्यसै हाम्रो वडा स्तरीय बाल क्लब छ र त्यो बाल क्लबका भाइ बहिनीहरूलाई पनि मैले पटक पटक भनेको थिएँ कि तपाईँहरूको लेख रचनाहरू के छ दिनुहोस्, हामी प्रकाशन गर्छौँ भनिरहेका थियौँ र यो छोटो अवधिमा हामीले यो काम सम्पन्न गरेका थियौँ र हामीले निरन्तर दिएका छौँ। हाम्रो वडा स्तरीय बजेटबाट फेरि पनि हामीले आगामी दिनमा फेरि पनि गर्छौँ। यो पहिलो प्रयास हो र यो आज विमोचन गरेका छौँ र अर्को वर्ष हामी यो गर्दैनौँ होइन, हाम्रो निरन्तरता हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी बालबालिका भन्ने बित्तिकै हामीलाई 18 वर्ष मुनिका बालबालिकाहरूलाई हामीले बढी फोकस दिएका छौँ र त्यो तथ्याङ्क लिँदाखेरि हामीले 19वटा प्रश्नहरू गरेका थियौँ र त्यो 19वटा प्रश्नहरू के के हुन् भन्ने कुरा पनि त्यो पुस्तिकामा छ, त्यसलाई चाहिँ हामीले लेखेका छौँ भनेदेखि विभिन्न हाम्रो बाल अधिकार समितिका सदस्यज्यूहरूले शुभकामना दिनुभएको छ भनेदेखि आफ्नो विज्ञताको हिसाबले उहाँहरूले केही लेखहरू लेख्न राख्नुभएको छ। र विशेष गरी हाम्रो 14 नम्बर वडामा संस्थागत विद्यालय र सामुदायिक विद्यालय गरेर 27वटा विद्यालय छन् र 27वटा विद्यालयमा पनि सामुदायिक विद्यालय दुईटा छन् भनेदेखि 25वटा संस्थागत विद्यालय छन् र हाम्रो बाल अधिकार समितिमा आबद्ध हुनुभएको भनेको अहिले दुईटा तिनवटा स्कुलहरू मात्रै हुनुहुन्छ।